विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र एनजिओ फेडरेसनका विभिन्न घटकहरू र यससँग आबद्ध सम्पूर्ण साथीहरू र यस कार्यक्रमलाई सफल पार्न यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, महानुभावहरू, दिदीबहिनी तथा दाजुभाइहरू, तपाईँहरू आज आफ्नो 11औँ महाधिवेशन होइन, 11औँ महाधिवेशनको आयोजना गरिरहनु भएको छ र 30औँ के हो वार्षिक उत्सव, साधारण सभा, धेरैवटा कार्यक्रम छ यहाँ, सँगसँगै नागरिक सम्मेलन यो पनि सँगै जोडिएरै आएको छ। सबै सफल होउन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सफल भइसकेको छ, यत्रो विभिन्न उत्साहित साथीहरू यहाँ हुनुहुन्छ र साथीहरूले उत्साहपूर्वक अगाडि बढाउनु भएको छ। गैर सरकारी संस्थाहरूको नागरिक समाजको समाजलाई जागृत गराउने, जागरुक गराउने र अगाडि बढाउने सन्दर्भमा महत्त्वपूर्ण भूमिका हुन्छ र सरकार सँगसँगै मिलेर गैर सरकारी संस्थाहरूले पनि समाजलाई जागृत गर्ने, सङ्गठित गर्ने, अगाडि बढाउने काम गर्दछ। त्यो पहिलो कुरा चाहिँ के भने आफैमा यी संस्थाहरू जागरुक हुनुपर्दछ। यिनीहरूमा यी नेपाली संस्थाहरू, यी संस्थाहरूमा राष्ट्रिय भावना, देशप्रेम हुनुपर्दछ र यिनले देशप्रेम सिकाउनु पर्दछ, विकास गर्नुपर्छ भन्ने त्यो भाव बढाउनु पर्दछ र खास गरेर उत्पादन र उत्पादकत्वमा मान्छेले जोड दिनुपर्छ भन्ने कुरा पनि सिकाउनु पर्दछ। किन सबै आम जनताले त जागिर मात्रै खाँदैन, जागिर खाएकोले त केहीले उत्पादन उत्पादकत्वमा काम गर्ला, बाँकीले त उत्पादन उत्पादकत्वमा काम नगरेर अफिसियल वर्क गर्न सक्छ। तर आम रूपमा सिकाउने के हो भने उत्पादन उत्पादकत्व वृद्धि गर, रोजगारीका अवसर सिर्जना गर। रोजगारीका अवसर सिर्जना कसरी गर्ने? आफै रोजगारीका अवसर सिर्जना हुँदैन, त्यसकारण उद्यमशीलताको विकास गर। उद्यमशीलताको विकासका लागि सबै मान्छे उच्च शिक्षा मात्रै पिएचडी गरेका, डिएम गरेका, एमफिल गरेका वा मास्टर्स गरेका मान्छे विकसित देशहरूमा पनि सबै मान्छेले त्यस्तो गरेका हुँदैन। केहीले त्यस्तो जरुरी परेको ठाउँमा गरेको हुन्छ, केहीले आफ्नो जीविकाका लागि अलिकति पढ्छन् अनि आफ्नो काममा लाग्छन्। प्राय माध्यमिक तह पार गरेपछि मान्छे आफ्नो पेसामा, व्यावसायिकतामा लाग्छ। अलिक ब्याचलर गरेको छ भने त्यसपछि व्यावसायिकतामा लाग्छ। आम रूपमा मास्टर्स, एमफिल वा पिएचडी अलिक थोरैले गरेको हुन्छ। त्यो आवश्यकता अनुसार गर्छन् मान्छेले, रुचि अनुसार गर्छन् र जीविकाको लागि त्यो गर्नैपर्छ भन्ने पनि त्यति धेरै छैन। तर हामी सबैलाई शिक्षाका उचित अवसरहरू दिन चाहन्छौँ, उचित अवसर। एउटा कुरा म के भन्न चाहन्छु भने भावनामा बगेर देश बन्दैन, व्यवहारिक र यथार्थमा बन्छ। र हामी हरेकले आफ्नो प्रतिस्पर्धी क्षमता, आफ्ना सन्तानको प्रतिस्पर्धी क्षमता वृद्धि गर्न ध्यान दिनुपर्दछ, पढाइमा ध्यान दिनुपर्दछ, सिप विकासमा ध्यान दिनुपर्दछ, व्यावसायिक तालिममा ध्यान दिनुपर्दछ र उनीहरू व्यावसायिक हुन सकुन् भन्ने कुरामा ध्यान दिनुपर्छ। उच्च शिक्षाका ठुल्ठुला डिग्री सिरानी हालेर जागिरका लागि तडपिने, उद्यमशीलतातिर सोच्दै नसोच्ने, त्यतापट्टि कसैले प्रेरित पनि नगर्ने, त्यता कसैले सहयोग पनि नगर्ने, कुनै ब्याङ्कले प्रोजेक्टलाई लोन नदिने, धरौटीलाई लोन दिने, यस्ता खालका गलत परिपाटीहरू हामीले बिस्तारै कम गर्दै लानुपर्छ। यो ठुला ठुला उद्यमहरूको सम्बन्धमा, ठुला ठुला उद्यमको विकासको सन्दर्भमा एउटा कुरा होला, तर स्टार्टअपको सन्दर्भमा अर्को कुरा गर्नुपर्दछ। र खास गरेर गैर सरकारी संस्थाहरू सामाजिक सेवामा बढी समर्पित हुने र यस्ता कुराहरू मार्फत सामाजिक सेवामा जाँदाखेरि तिनीहरूलाई आत्मनिर्भर बनाउने खालका कुराहरू सँगसँगै जानु र तिनीहरूलाई उद्यमशीलतामा विकास गर्नु, स्वरोजगार पैदा गर्ने, ससाना उद्योग, ससाना घरेलु उद्योग, ससाना पारिवारिक उद्योग, त्यस्ता उद्योगहरू पनि स्थापना गर्न, सञ्चालन गर्न सिकाउने, तिनको कसरी सञ्चालन गर्ने, कसरी स्थापना गर्ने, कसरी अगाडि बढाउने, तिनको बजार व्यवस्थापन कसरी गर्ने आदि कुराहरू सिकाउने र सहकार्यका कुराहरू सिकाउने, ती कामहरूको असाधारण महत्त्व छ। एउटा कुरा म के भन्न चाहन्छु भने व्यवस्था परिवर्तन भयो, अवस्था उस्ताको उस्तै छ, जस्ता तस्तै छ, केही पनि परिवर्तन भएन भन्ने कुरा त्यो साँचो होइन। र नेपालमा हामीले जेन्डरकै इस्युको कुरा गर्ने हो भने पनि विकसित देशहरूमा गएर हामी केही देशहरू छोडेर, केही स्क्यान्डिनेभियन देशहरू र केही अरू देशहरू छोडेर भन्ने हो भने महिला सशक्तिकरण, महिला जागरण, महिला सहभागिता, नीति निर्माणमा महिलाहरूको कुरा गर्ने हो भने नेपालले विश्वमा हामी आफै त सन्तुष्ट छैनौँ, यसलाई अझ बढी अगाडि बढाउनुपर्छ। तर विश्व स्तरमा हेर्ने हो भने हामीले गरेको प्रगति, यी 30-32 वर्षहरूमा हामीले गरेको प्रगति असाधारण छ। 33% महिलाहरू संसदमा अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुहुन्छ, जागिरमा गर्नुहुन्छ। स्थानीय तहका कुरा गर्ने हो भने 40% भन्दा बढी महिलाहरूको सहभागिता छ। 40% महिलाहरूको, जननिर्वाचित महिलाहरूको 40% नेपालमा छ। यो सानो उपलब्धि होइन। यो परिवर्तन आएको छ, यो परिवर्तन ल्याइएको छ। यस्तै थियो र पहिले राणा शासनमा यस्तै थियो कि पञ्चायतकालमा यस्तै थियो? यस्तो थिएन। हामीले परिवर्तन ल्याएका छौँ। उथलपुथलकारी आन्दोलनहरू भएका छन्, जागरणहरू भएका छन्। ती जागरणले बेग्लै चेतना जगाएको छ र सामाजिक परिवर्तन भएको छ नेपालमा। त्यसर्थ म के ठान्छु भने हामीले नेपालको समग्र अवस्था के छ, प्रोफाइल कस्तो छ, अब हामीले कहाँ कमी रहेका छन्, त्यसमा विकास गर्नुपर्ने कहाँनिर छ र कस्ता नीति, कस्ता विधि, कस्ता तरिका मार्फत हामी विकास गर्छौँ, आजको छलफलको विषय हो। बिस्तारै हामी देश चलाउँ कि सरकारी चलाउँ कि गैर सरकारी चलाउँ कि बाह्य अनुदान सहायता आदि इत्यादिमा भर पर्न छोडिदिनु पर्दछ र आफ्नो ढङ्गले आफ्नो तरिकाले जानुपर्दछ। होइन भने युएसएआइडी कति दिनलाई बन्द भएको हो कि बन्दै भएको हो कि अलिक दिनलाई हो कि, त कुनै पनि समय अर्काले दिने गरेको त नदिन सक्छ नि त। अर्काले दिने गरेको भरमा हामी चल्यौँ भने अर्काले नदिने नीति लिन सक्छ। त्यस कारण नदिँदाखेरि पनि त हामी त चल्नु त पऱ्यो नि त, हाम्रो जिन्दगी चल्नु पऱ्यो, हाम्रो समाज चल्नु पऱ्यो, हाम्रो परिपाटी चल्नु पऱ्यो। त्यस कारण हामी आत्मनिर्भरताको साथ अगाडि बढ्ने त्यो बाटो लिनुपर्छ, राष्ट्रिय आत्मनिर्भरताको बाटो। आजको इन्टरकनेक्टेड र इन्टरडिपेन्डेन्ट दुनियाँमा हामी एक्लै चल्छौँ भन्ने कुरा, सबै कुरामा आत्मनिर्भर हुन्छौँ भन्ने कुरा होइन। कतिपय अवस्थामा भूगोलले, जोग्राफीले, भूबनोटले, सबै कुराले पनि त्यस्तो कुरा साथ दिँदैन। हामीले नुनको सम्बन्धमा आफै आत्मनिर्भर हुन्छौँ नुनको उत्पादनमा भन्यो भने त्यो सम्भव छैन, किनभने हामीसँग समुद्र छैन। नदीको बाटोबाट समुद्रमा पुग्छौँ वा समुद्रको अधिकार हामी लिन्छौँ भन्दा पनि समुद्रमा गएर नुन बनाएर बस्ने हामीलाई फुर्सद पनि छैन। त्यस कारण यहाँ धान फलाउनु छोडेर कताको चाहिँ अब समुद्रतिर नुन बनाउन जाने। त्यस कारण हामीले कहाँ फोकस गर्छौँ भन्दाखेरि हामी नुनमा आत्मनिर्भर हुन सक्दैनौँ, अरू थुप्रै कुरामा आत्मनिर्भर हुन सक्छौँ। यस्तो उर्वर ठाउँ छ यो। पशुपालन भने पशुपालन, ऊन हामी उत्पादन गर्न सक्छौँ, अरू फरहरू उत्पादन गर्न सक्छौँ, थुप्रै चिज यहीँ उत्पादन गर्न सक्छौँ, कपास उत्पादन गर्न सक्छौँ, अरू चिजहरू उत्पादन गर्न सक्छौँ जसबाट कपडा बनाउन सकिन्छ। लगाउने चिजमा, कपडाहरूमा, सबै कुरामा हामी अहिलेसम्म बेहालको अवस्थामा छौँ। खाद्यान्न त हामी कहाँ अलिकति कम भएको होला, अथवा हाम्रो आनीबानीले गर्दाखेरि खाने शैली तरिका, हाम्रा ह्याबिटहरूले गर्दाखेरि पनि हामीले कतिपय चिजहरू महँगोमा ल्याउनु परेको होला, बेसा गर्नु परेको होला, ती कुराहरू होला। तर हामीले कतिपय तरिका बदल्यौँ भने अलिकति उत्पादन उत्पादकत्व वृद्धि गऱ्यौँ, उत्पादन उत्पादकत्व वृद्धि गर्न प्रविधिको प्रयोग गऱ्यौँ, त्यसलाई उत्पादन र उत्पादकत्व वृद्धिका लागि प्रविधिको प्रयोग, आधुनिकीकरणको लागि प्रविधिको प्रयोग, सुविधा सहुलियत वृद्धिका लागि प्रविधिको प्रयोग गर्दै गयौँ भने हामीले यी चिजहरू गर्न सक्छौँ। र तपाईँहरूसँग यति धेरै सङ्घ संस्थाहरू छन्, यत्रो ठुलो नागरिक समाज छ, यति धेरै सदस्यहरू छन् र खास गरी महिला दिदीबहिनीहरू विभिन्न ढङ्गले गैर सरकारी संस्थाहरूमा थुप्रै ठाउँमा आबद्ध हुनुहुन्छ। र अहिले पोलिटिक्सका विभिन्न तहमा, जो मैले अघि 41% भने, त्यो पोलिटिक्सका विभिन्न तहमा जाने महिलाहरू पनि ठ्याक्कै पोलिटिक्सबाट सुरु गरेर आएको होइन, कतिपय गैर सरकारी संस्थाहरूबाट सुरु गरेर आएका महिलाहरू छन् जसले राम्रो पर्फर्मेन्स गर्नुभएको छ। ठुलो सङ्ख्या अहिले स्थानीय तहहरूमा हेरौँ या माथि हेरौँ, ठुलो सङ्ख्या गैर सरकारी संस्थाहरूबाट आएका महिलाहरूको पनि रहेको छ, पुरुषहरूको पनि रहेको छ। महिला सशक्तिकरणमा, सामाजिक सशक्तिकरणमा तपाईँहरूको संस्थाको असाधारण योगदान रहेको छ। सशक्तिकरणमा म धन्यवाद भन्न चाहन्छु, सफलता पनि प्राप्त गर्नुभएको छ, बधाई भन्न चाहन्छु। अलिकति सुझाव दिन चाहन्छु तपाईँहरूलाई, त्यो के भने यथार्थ स्थिति के छ, कहाँनिर के गर्नुपर्छ भन्ने सफलताको चर्चा नगर्ने, असफलता मात्रै खोजेर हिँड्ने बानी गर्नु हुँदैन। सफलता हामीले के के प्राप्त गर्यौँ, कति प्राप्त गर्यौँ, पूर्वाधारमा कति विकास गर्यौँ। अब पूर्वाधारको एक ढङ्गले भन्ने हो भने बाटाघाटा, यातायात, कनेक्टिभिटीको क्षेत्रमा हामीले महत्त्वपूर्ण फड्को मारेका छौँ। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा नै हामीले बाटाघाटाका क्षेत्रमा बाटा र पुलको सन्दर्भमा भन्ने हो भने असाधारण रेभोल्युसन गरेका छौँ। हुलाकी राजमार्ग सबभन्दा दक्षिणमा, त्यो सँगै विकासका लागि, सहरीकरणका लागि, आधुनिकताका लागि स्मार्ट सिटीहरूको विकास। यो स्मार्ट सिटीहरूको विकास भनेको अरू विकाससँग नजोडिएको त हुँदैन नि, त्यहाँ निर्माण कार्य भएका हुन्छन्, त्यहाँ इन्जिनियरदेखि लिएर श्रमिकहरू, सिकर्मीदेखि डकर्मीदेखि लिएर सबै प्रकारका मान्छेहरू त्यहाँ इन्भल्भ भएका हुन्छन्, रोजगारीका अवसरहरू खुलेका हुन्छन्, ती कुराहरू भएका हुन्छन्। अघि भर्खरै म एउटा प्रोग्राममा गएको थिएँ, निर्माण व्यवसायका लागि मात्रै 20 लाख रोजगारी आवश्यक छ, 20 लाख श्रमिकहरू आवश्यक छ, तर हामीले पाइरहेका छैनौँ भन्नुहुन्छ। रोजगारी पाइएन यहाँ भनेर मान्छे विदेश गएका गइछन्, उहाँहरू भन्नुहुन्छ 20 लाख मान्छे त निर्माण व्यवसायलाई मात्रै चाहिएको छ भन्नुहुन्छ। त्यसमा जम्मा 7 लाख, 20 लाखको 1/3 मात्रै हामीलाई उपलब्ध छ, त्यसको पनि आधा जति जनसङ्ख्या हामीले बाहिरबाट ल्याउनुपर्छ, किन भित्रका मान्छेहरू त्यसमा काम गर्न इच्छुक छैन। बाहिरका मान्छे आएर काम गरिरहेका छन्, भित्रका मान्छे काम गर्न इच्छुक छैनन्, भित्रका मान्छे बाहिर गइरहेका छन्, बाहिरका मान्छे भित्र ल्याइरहेका छौँ। 20 लाख एउटा सेक्टरमा श्रमिकहरूको आवश्यकता छ। मैले के भने त्यसमा कि रोजगारी मात्रै भएर हुँदैन, उसको जीविका चल्ने गरेको रोजगारी हुनुपर्दछ। त्यसकारण स्यालेरी वृद्धि नगरिकन अथवा उनीहरूको जीविका चलेन भने रोजगारी मात्रै भएर पनि मान्छेलाई हुँदैन। यस्ता व्यवहारिक कुरामा हामीले ध्यान दिनुपर्छ र त्यसको समग्र सर्कलसँग सरकार छ, त्यसको समग्र सर्कलसँग महत्त्व छ। यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामी हाम्रा उपलब्धिहरू हामीले देखेका छौँ, उपलब्धिहरू गरेका छौँ, हामी हात बाँधेर बसेका छैनौँ। हामीले हरेक दिन एक कदम अगाडि, हरेक दिन एक पाइला अगाडि भन्ने नारा दिएर अगाडि बढेका छौँ हरेक दिन। अब कसरी हामीले उद्यमशीलताको विकास गर्ने, अहिले विशाल विशाल एउटा उद्यमी व्यवसायी समेतको सरकारको संयुक्त सम्मेलन हामीले त्यहाँ उद्घाटन गरेर म आएको अहिले भर्खर। त्यसमा 10वटा सङ्घ संस्थाहरूसँग भोकेसनल ट्रेनिङ आदिका सम्झौताहरू पनि भएका छन् रोजगारीका अपर्च्युनिटीहरूका लागि, जहाँ रोजगारीका अवसरहरू छन्। तर रोजगारीका अवसर सिर्जना गर्न फेरि पनि उद्यमशीलताको विकास नगरिकन, आफैले उद्यमशीलता नगरिकन केही पनि हुँदैन। त्यसकै बाहिरपट्टि मन्दिरहरूमा चढाएका फुल र पातीहरू चढाइसकेपछि त्यो फेरि एकछिनमा थुप्रो हुन्छ, त्यसलाई खेर फाल्ने, फोहोरको उसमा फाल्ने चलन रहेछ। त्यसलाई उहाँहरूले मन्दिरमा चढाएको।